राधा, पानी लिन आए के?
हजुर आमा,
भाइलाई कस्तो छ त नि?
ठिकै छ, अब त लगभग ठिकै लागिसक्यो।
बिचरा त्यो केटाकेटी बालकलाई त्यो बलेले नराम्रोसँग रामधुलाई गराउन लागेछ। आफ्नो छोरी ठेगानमा राख्नु छ नि, अर्का छोरालाई किन दोष लाउनु?
अब बलराम काकाले आफ्नो के गलत देख्थ्यो? एक न एक दिन अर्कालाई कुटेको पाप त कराउला नि।
सारा गाउँमा मुख लुकाएर हिँड्नु परेको छ, त्योभन्दा ठुलो पाप अरू के हुन्थ्यो?
त्यो मैयालाई बिहे गर्ने मनै रहेनछ, त्यत्तिकै जबरजस्ती गरेर कहाँ हुन्छ र? अनि राधा आमा सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
अस्ति हाम्रो घर आउनु भएको थियो, कान्छा कान्छीले सन्तानको रहरै गरेनन् भनेर रुँदै हुनुहुन्थ्यो।
ल रुन चाहिँ किन पऱ्यो त फेरि? सन्तान भन्ने कुरा त समय आएपछि भइहाल्छ नि, आजको भोलि जन्माउन मिल्दैन।
बुढेसकालमा नाति नातिलाई खेलाउन रहर लाग्यो होला नि दिदीलाई। तिमीहरूले पनि यसो सोचे त हुन्थ्यो।
सोचौँला नि आमा बिस्तारै।
ढिलो गर्नु हुँदैन है राधा, पछि गएर रहर गर्दा नि हुँदैन। के समस्या छ तिमीलाई?
त्यस्तो केही पनि समस्या छैन आमा।
केही समस्या छ भने मसँग नलुकाऊ है राधा, सबै कुरा खुलेर भन। हामीले एउटा राम्रो धामी चिनेको छौँ, त्यसले दबाई दिएपछि त फरकै खाँदैन भने।
त्यस्तो केही समस्या छैन आमा, हामीले योजना नगरेर मात्रै हो। अब चाहिँ सबैजना रहर गर्नुभयो, विचार गर्नु पर्ला।
ल ल, चाँडै नै नाति खेलाउन पाऊँ हामीले।
लागेँ म त।
ल ल। ए अन्जु, हेर्न, त्यो राधा पक्कै पनि बाँझी हो। बच्चा हुने र नहुने जिउँदा हेरेर थाहा हुन्छ।
खोइ काकी, म त यस्तो केही थाहा पाउँदिनँ।
राधा, पानी लिएर आयो?
हजुर आमा। आमा, नवीन कता गयो?
खै यतै कतै थियो, फुत्त निस्क्या जस्तो पनि लाग्यो।
आमा होइन, हजुरलाई किन गाउँभरि गएर रुनु परेको? हँ, कान्छा कान्छीको सन्तान भएनन्, मैले नाति नातिनीलाई खेलाउन पाइनँ, इच्छै गरेन जन्माउन भनेर भन्नुभएको छ। अनि गाउँले सुनाएर सन्तान जन्मिन्छ?
होइन, कसले भन्यो तिमीलाई? मैले त त्यसो भनेको छैन।
किन झुटो बोल्नुहुन्छ आमा? अन्जुकोमा गएर कान्छा कान्छीले सन्तानको रहरै गरेनन् भनेर रोइराख्नु भएको थियो त।
कसले भन्यो तिमीलाई?
पँधेरोमा अन्जुले।
कस्तो कुरोटे रहेछ त्यो अन्जु। अब उसको सासूको कुरामा कुरा चल्दाखेरि मैले पनि हो हाम्रो कान्छा कान्छीले सन्तानकै रहर गरेका छैनन् भने हो। अब तिललाई रायो भनाइछ।
हावा नचलिकन पात हल्ने त होइन रहेछ नि।
अब तिमी बाहिरको कुरा सुनेर यहाँ घरमा नपड्क है राधा।
बिहान बिहानै के भयो फेरि?
ओ आमालाई सोध्नु न, गाउँभरि जाँदै रोएर सन्तान भएनन् भनेर सुनाउनु पर्ने दुनियाँलाई।
नचाहिने कुरा नगर है। अन्जुकी सासूले कुरामा कुरा निकाल्दाखेरि अनि मैले पनि भनेको थिएँ, हो कान्छा कान्छीले सन्तानको रहरै गर्दैनन् भनेर। अब यत्रो तिललाई पहाड बनाइछे, बढाइ चढाइ गरेर थपिछे। अब उता कुरा सुनेर तिमी किन रिसा त्यसै?
के ठुलो कुरो भयो त राधा? बुढाबुढीको गफ हुने भनेकै घर परिवार सन्तानको कुरा त हो नि, यसलाई किन ठुलो रूपमा लिनु पर्यो?
मैले पनि त्यही त भने नि। अब राधा त्यसै रिसाउँछिन्।
किन रिसाउनु पर्यो? आमालाई रहर लागेछ, यसपालि एउटा घोर्ले छोरो जन्माइदिउँ न त, घरमा सन्तान पनि बढ्ने, आमाको मन पनि खुसी हुने। के कसो राधा?
भइजे त म नि दङ्ग परिहाल्थेँ नि। माथि किन गएकी राधो?
लजाएर गयो कि हो नि त।
दशा पक्का।
राधा, तिमी किन माथि आएको?
तल चाहिँ के सुनेर बस्नु, खुब घोरले छोरो जन्माइदियो यसपालिले, बच्चाको रहर मात्रै गरेर हुन्छ।
एकैछिन भए पनि आमालाई खुसी बनाएको नि।
एकछिन खुसी बनाएर के गर्नु जब हाम्रो बच्चा नै हुँदैन भने। अनि आमासँग कति दिन लुकाउने हो? अब त हुँदा हुँदा गाउँलेले पनि शङ्का गर्न थालिसके।
के गर्नु त राधा, देखाउन बाँकी हस्पिटल कुनै पनि छैन। जुनै हस्पिटलमा देखाए पनि रिपोर्ट पोजिटिभ नै दिन्छन्। रिपोर्ट पोजिटिभ दिन्छन् तर बच्चा भने कहिल्यै बसेन। अब अन्तिम उपाय भनेको धामीको छ। धामीलाई देखाउँदा पनि भएन भने चाहिँ आमासँग कुरा गरौँला।
छ्या, बुझ्ने मान्छे रे हेर न कुरा गरे। यस्तो आधुनिक जमानामा पनि धामी झाँक्रीको विश्वास गरेर हुन्छ?
के गर्नु त राधा, यसो गर्दा होला कि उसो गर्दा होला कि भन्ने आश कहिल्यै नमर्दो रहेछ। आफूभन्दा पछि बिहा गरेकाहरूले छोराछोरी हुर्काइसके, तिम्रो मेरो भने आशै आशमा जिन्दगी जाने भयो।
दुनियाँले प्रश्न गर्न थालिसके। मनभरि पीडा गुम्साएर अहिले हतार छैन, बिस्तारै सोचौँला भनेर उत्तर दिँदा दिँदा म थाकिसकेँ। यो उत्तरले पनि कति दिन टार्न सकिन्छ र? हुँदा हुँदा भोलि गाउँलेले मलाई बाजी भनेर खिल्ली उडाउन थाल्यो भने त्यो अवस्थाले कसरी सहनु?
चिन्ता नगर राधा, हाम्रो लागि भगवान्ले पनि त केही न केही उपाय पठाइदिनुहुन्छ होला नि। मनैदेखि आशा गरेपछि पुरा हुन्छ भन्छन्।
के भयो हजुरलाई?
गीता, जाऊ त छोरीलाई लिएर आऊ।
हस्,
आइज, यहाँ बस,
जाने बस।
यहाँ आइज न, यहाँ छेउमा आइज न। छोरी, तँलाई कोठामा थुन्ने मेरो कुनै पनि इच्छा होइन। त जति कोठामा थुनिएकी छस्, मेरो मन भतभती पोलेको छ। के गर्नु, खुला छोड्दा नाक काटिहालिस्। अहिले समाजमा मुख देखाएर हिँड्नु नहुने भएको छ। तेरो हिसाबमा तैँले गरेको निर्णय ठिक थियो होला, तर गलत समयमा भयो छोरी। तैँले यही कुरो पहिल्यै भनिदिएकी भए हामीले सोधेको पनि थियौँ, तेरो केही समस्या छ, कोही छ भनेर सोधेको पनि त थियौँ नि। त्यतिखेर भन्नु पर्दैन? त्यतिखेर भने भए हामी अबुझ त थिएनौँ नि, कुरो बुझ्थ्यौँ। भलै राधाको भाइसँग तेरो बिहा गर्दैन थियौँ होला, तर एकराजजीको छोरासँग बिहे त फिक्स गर्दैन थियौँ नि। हेर त, एकराजजी र मेरो त्यस्तो राम्रो दोस्ती खराब भएन तेरो कारणले छोरी। जन्ती आँगनमा आएको बेलामा भागेपछि के हालत हुन्छ एउटा बाउको? त्यसपछिको क्षणले मेरो अस्तित्वमा धक्का लागेको छ छोरी। जिन्दगीमा दोस्रो पटक मेरो मन रोएको छ, दोस्रो पटक।
छोरी, मैले तँलाई भनेको थिएँ नि, बाबाको आँखामा पहिलो पटक आँसु कहिले झरेको थियो भनेर। आज ठ्याक्कै त्यही आँसु फेरि झऱ्यो।
छोरी, जे नहुनु थियो भइसक्यो, तर आज म तँसँग एउटा कुरा माग्छु ल।
हस् बाबा,
मान्छेस् नि?
मान्छु।
त्यो राधाको भाइसँग चाहिँ बिहा नगर है। बरु जति वर्ष कुर्नु भन्छस् कुर्छौँ हामी, त्यो नवीनसँग चाहिँ बिहा नगर।
बाबा, नवीन राम्रो केटा हो।
मैया, मैले तँलाई सबै कुरा भनिसकेको छु, अब जिद्दी नगर त।
दिदी, ओ दिदी, कहाँ हो कि?
कहीँ होइन,
ओइ, तेरो आँखामा आँसु किन?
यत्तिकै हेर्दै हेर्दै आएछ।
के कुरा लुकाउँदैछस्?
के लुकाएको छैन, कहाँ गएर आएको त? मैयाले भेट्न गएको त होइन नि?
छैन दिदी, तर एकचोटि भेट्नु मन छ, तैँले भन्छस् भने।
पर्दैन भेट्न, त्यस्तो दुःख दिने माया प्रेमको पछि किन लाग्नु पर्यो? मेरो तँ बाहेक को छ भन् त? यसै पनि माइती गतिलो छैनन् भनेर बेला बेला झस्का हानिराख्छन्। पढे लेखेको छस्, एउटा सानोतिनो भए पनि जागिर खोजेर खा त। आफैले कमाउने भइसकेपछि ती बलराम काकाले आफै छोडिदिन्छन्।
भयो दिदी, अब म तेरो मन दुखाएर मैयासँग बिहे गर्दिनँ, जे भयो सक्यो।
जे भयो सक्यो रे, यस्तो भन्न तँलाई अलिकति पनि लाज लाग्दैन? मैयासँग तेरो नाम जोडिएको छ, अब उसले बिहे नै गर्छु भने पनि कसले स्वीकार्छ हतपत्त? मैया र तेरो सम्बन्धमा म दुखी छैन, तर आफ्नो खुट्टामा नउभिन्जेलसम्म भाग्न बिहे गर्न केही पनि पाउँदैनस्।
कसको फोन हो?
खोइ आमा, नयाँ नम्बरबाट आएको छ।
तँलाई हाम्रो यत्रो बेइज्जत गरेर पुगेन, अझ फोन गर्छस्? आइन्दा हाम्रो छोरीलाई फोन गरेको भेटेको
थाहा पाएँ भने ठिक हुँदैन, बुझिस्?
हार्छु बरु करोडको बाजी, तिमीलाई छोड्न हुँदिन म राजी, हे तिमीलाई छोड्न हुँदिन म राजी। जाले रुमाल चिटिका परेको, दिउला माया फुलबुट्टा भरेको, हे दिउला माया फुलबुट्टा भरेको।
गीत चाहिँ मरिमरि गाएर त्यो कोदालो चाहिँ के ख्यास ख्यास पारेको होला है। अलि राम्रोसँग गर्नु न।
अनि यो बिस्तारी गर्नु पर्ने त हो नि, नत्र यो लसुन उभइहाल्छ नि।
ढिलो गर्नु हुँदैन है राधा, पछि गएर रहर गर्दा नि हुँदैन। के समस्या छ तिमीलाई?
त्यस्तो केही पनि समस्या छैन आमा।
केही समस्या छ भने मसँग नलुकाऊ है राधा, सबै कुरा खुलेर भन। हामीले एउटा राम्रो धामी चिनेको छु, त्यसले दबाई दिएपछि त फरकै खाँदैन भने।
साँच्ची बुढो, तपाईँले एकचोटि धामीलाई देखाउने कुरा गर्नुभएको थियो नि, बिहान कान्छी आमासँग पँधेरोमा भेट भएको थियो। त्यस्तो केही समस्या छ भने नलुकाई भन है, मैले चिनेको एकदमै राम्रो जान्ने धामी छ, त्यसको दबाई खाएपछि त जस्तै नहुनेको नि बच्चा हुन्छ भनेर भन्दै थिएँ।
तिमीले कान्छी आमालाई भन्यौ?
कहाँ भन्छु, कान्छी आमा आफैले केही समस्या भए भन्, मैले चिनेको छु भन्।
को रहेछ त त्यो? एकचोटि राम्रोसँग देखाउनु पाए त हुन्थ्यो। कान्छी आमालाई भनौँ भने गाउँभरि बुइमुई पार्लिन् भन्ने हो र राधा?
खोइ अब मर्नुभन्दा बौलाउनु ठिक भन्छ। यदि कान्छी आमाले धामीकोमा लैदिएर बच्चा बस्यो भनेदेखि त तिमीले हल्लै गर्दैन, के फरक पर्छ र?
त्यो त हो, तर के गर्ने, एकचोटि आश राख्ने त। म कर त गर्दिनँ, तिमीलाई विश्वास लाग्छ भने एकचोटि बुझ नि त कान्छी आमासँग।
कस्तो बुझौँ हो? तपाईँ र म नै जाउँ न एकचोटि, सल्लाह गरौँ, बुझौँ, अनि ठिक लाग्यो भने सोचौँ ल।
म त कान्छी आमाकोमा जानै मन छैन राधा, तिमी आफै गएर बुझेर आऊ न।
म एक्लै चाहिँ के खान जानु, जान्न म पनि।
घरमा पनि आमा मेरी भाछिन् धेरै दुखी, घरमा पनि मेरी आमा भाछिन् धेरै दुखी, एउटा छोरो जन्माइदिए हुन्थे म खुसी, एउटा छोरो जन्माइदिए हुन्थे म खुसी।
नकराउनु है, बेकारमा गीत मात्रै गाएर।
हेर न, गीत गाएको त सुन्नै सक्दिनँ। स्वरै मुलाई।
ओइ कता जान लाग्यो?
पसल जान लागेको बाबा।
बेला नको बेला पसल जानुपर्छ। खुर्को माथि जा, के चाहिएको म ल्याइदिन्छु।
हस् बाबा।
आमा, अघि हजुरले पँधेरोमा भन्नुभएको कुरा थियो नि,
के कुरा राधा?
त्यही जान्ने धामीको कुरा एकचोटि लगिदिनुहुन्छ?
ए भनेपछि मेरो शङ्का सही निस्क्यो। यत्रो समय किन लुकाएर राखेकी राधा?
नलुकाउनु पनि कसरी आमा, भन्दै हिँड्ने कुरा पनि त होइन। भएभरको सारा हस्पिटलमा देखाइसक्यौँ, केही पनि खराबी छैन भन्छन्, फेरि बच्चा भने बस्दै बस्दैन। त्यही भएर एकचोटि धामीलाई देखाउन पाए केही हुन्थ्यो कि भन्ने आश राखेको।
यहाँ आउने बित्तिकै भनेको भए यतिखेर तिम्रो पेटमा बच्चा खेलिसक्थ्यो। मलाई विश्वासै गर्दैनौ। म त तिमीहरूको भलो चिताउने मान्छे हो।
त्यही हजुरलाई विश्वास गरेर त भनेको नि आमा, उहाँको बुटी खायो भने बच्चा त बस्छ नि है।
ल किन नहुनु, यो गाउँमा तिमी जस्तो बाँझी कति छन् कति, नभन्या मात्रै हुन्। तिनीहरूले त्यही जान्नेको बुटी खाएर बच्चा जन्माएका हुन्।
आमा, मलाई पनि लगिदिनु न है।
लग्दिन त हुन्थ्यो राधा, यही बेलामा एक महिनाको लागि धामी तीर्थयात्रा जानुभएको छ। एक गए पनि केही छैन राधा, धामीले बच्चा हुने बुटी औषधि यहाँ मलाई फुकेर दिनुभएको छ। त्यो लिएर गएर खाऊ, त्यसले भयो भने भइहाल्यो, भएन भने एक महिनापछि धामी आउनुहुन्छ, म लिएर जाउँला।
हस् आमा।
ल तिमी बस्दै गर, म लिएर आउँछु है बुटी। ल राधा, बुटी यही हो है, घरमा लिएर गएर कसैलाई देखाउनु पनि हुँदैन, भन्नु पनि हुँदैन नि। एक गिलास चिसो पानीमा घोलेर खानु, तातो पानीमा खानु हुँदैन नि।
आमा, कसैलाई पनि नभन्नु ल।
भन्दिनँ भन्दिनँ, तिमी ढुक्क भौ।
आमा जान्छु ल अनि म।
ल ल जाऊ।
आमा, राधा खोइ?
राधा माथि उक्ले जस्तो लाग्छ।
थाहा थियो खराबी ममा होइन तपाईँमा छ भनेर। यदि मैले यो दबाई खाएर पनि बच्चा बसेन भने शङ्का गर्छ भनेर फालिदिनु भयो होइन?
यो बच्चा बस्ने दबाई होइन राधा, मुसा मार्ने बिख हो। यदि तिमीले यो बिख खाएको भए तिमी आफै मर्थ्यौ। मलाई कान्छी आमाको विश्वास नलागेर केही न केही गडबड गर्छिन् भनेर शङ्का लागेर मैले उनलाई निहालिरहेको।
खा राधा खा, मुसा मार्ने बिख खाएर भोलले छोरो पा। अब भने जाउनी।
नियत खोटो भएको मान्छेसँग आफ्नो वेदना पोखेर हुन्छ राधा? यदि मेरो आँखाले नदेखेको भए बच्चा बस्छ भन्ने आशमा तिमीले विष पिएर आफैले सकाउँथ्यौ।
ऐ डाका, मेरो यो दुध चिउरामा के हालिस् हँ?
बट्टा देखेर चिन्नु भएन कान्छी आमा? बच्चा बस्ने बुट्टी दुध र चिउरामा मजाले घोलेर खानुहोस्।
बच्चा त तिमीहरूलाई चाहिएको हो, तेरो साहिललाई खान्दैन। बेकारमा मेरो खानेकुरामा हालिदिएर मलाई बच्चा चाहियो हो र?
मुसा मार्ने बिखले बच्चा बस्छ? एउटी वर्षौंदेखि सन्तान नभएर तडपेर बसेकी छोरी मान्छेलाई बच्चा बस्छ भन्ने आशमा बिख खुवाएर मार्न खोज्ने कतिसम्म पापिनी हौ तिमी? मनमा अलिकति हरि भन्ने छैन?
यो बच्चा बस्ने बुटी नै हो। कसले भन्यो यो मुसाको बिख भनेर?
त्यसो भए दुध र चिउरा खाऊ न त, के हेरेर बसेको?
खान्न, यो उमेरमा मलाई किन बच्चा चाहिएको छ?
यो मुसा मार्ने धुलो बिख खुवाएर बच्चा बस्ने भएदेखि किन चाहियो छोरा मान्छे?
के भन्छ यो? यो बच्चा बस्ने बुटी नै हो। ल यो राधालाई खान्दे त, आज भोलिमै बच्चा बस्छ। यति बसेन भने मेरो मुखमा थुक्देला।
ए अझै पनि तिम्रो नियत राधालाई बिख खुवाएर मार्ने नै छ नि त? त्यसो भए यो बिख तिमी नै खाऊ। आफू त मर्छु भनेर डर लाग्दो रहेछ नि। यो बिख राधाले खाएको भए राधा मर्ने थिएन। तिमीले मेरो राधाले मार्ने विचार छ क्या?
यो जाठी बाजीलाई मर्न दिनु पर्थ्यो। तैँले ठिक गरिनस् कान्छा। मलाई हाम्रो वंश चाहिएको छ। यो बिख खाएर यो बाजी मरेको भए तैँले अर्को स्वास्नी बिहे गर्न पाउँथिस् र बच्चा जन्माउँथिस्। तैँले ठिक गरिनस् कान्छा, ठिक गरिनस्। आफ्नो खुट्टामा आफैले बन्चरोले हानिस्।
तपाईँलाई अरूको पीडामाथि पीडा थप्न खुब मजा आउँछ है। मैले सोचेको पनि थिइनँ आमा, तपाईँको मनमा यति धेरै पाप मेरो लागि जम्मा भएर बसेको छ भनेर। किन म मर्दा हजुरलाई खुसी मिल्थ्यो? मैले तपाईँको के बिगारिदिएको थिएँ भन्नु त? मैले त आमा सरकी सासू सोचेर हजुरलाई आफ्नो मनको पीडाहरू सुनाएको थिएँ, तर तपाईँ त अरूको दुःखमा खुसी भएर रमाउने मान्छेको नाममा राक्षस हुनुहुँदो रहेछ।
के रे थरी भैँसी, मलाई राक्षसनी भन्छेस्? तेरो जगल्टा उखालेर खेद्नु पर्ने भयो।
आजको दिनसम्म सौतेनी आमा नै भए पनि आमाको दर्जा दिएर हात उठाएको थिइनँ। आज मेरै श्रीमती माथि तपाईँको हात उठेपछि मैले पनि हात उठाउन बाध्य भएँ।
आखिर तपाईँ सौतनी आमा न पर्नुभयो, किन पत्यो आमाको दर्जा? आजको दिनबाट मेरो परिवारलाई छिरिक्क केही गर्नु त के सोच्नु मात्रै भयो भने तपाईँको हात खुट्टा काटेर कुकुरलाई हालिदिन्छु। राधा हिँड।
ओइ पक्न, तेरी सहनी बाँझी हो भनेर म गाउँभरि फुकिदिन्छु। म माथि हात उठाउनु भएको होइन, हेर्दैछ तेरो सन्तानलाई म कसरी सखा बनाउँछु। सखा बनाउन सकिन भने मेरो नाम पनि कमला होइन। होइन, यो मुर्दाले सुनेन कि क्या हो?
ओहो, बुढाबुढी कता पुगेर आउनुभयो? राधा बाजी छिन् भनेको सुनेको थिएँ, हस्पिटल पुगेर त होला नि।
ओए मान, बोल्दाखेरि मुख सम्हालेर बोल्ने गर। थुत्नो र कुन्नी के हो जोगाएन भने ज्यानले दुःख पाउँछ।
लौ, लोग्ने स्वास्नी त त्यत्तिकै सन्केर हिँड्यो, ढाकछोप गर्नलाई होला।
राधा, कता पुगेर आयो?
यतै काकी।
कमलाले गाउँभरि हल्ला फिजाइसकेछ। मलाई त कस्तो नरमाइलो लाग्यो। यो कुरा साँचो हो र?
के कुरा काकी?
त्यही तिमीहरूको बच्चा नहुने कुरा नि।
राधा भरेन,
एकछिन गफ गर्न दे न, के कराउँछस् नि?
किन नगराउनु त काकी? तपाईँहरूका सन्तानले हाम्रो नवीनलाई गरेको अत्याचार बिर्सिया छौँ र? यही राधाको भाइलाई बेसरी कुट्ने अनि राधासँगै गफ गर्न दे भन्ने लाज लाग्दैन तपाईँलाई?
तेरो काकाको रिस थाहा छ त तँलाई। नवीनले पनि गल्ती नगरेको भन्न मिल्दैन। बिहाकै दिन त्यसो नगरेको भए हुन्थ्यो। केटाकेटी हुन्, गल्ती गरिहाले। काकाले पनि रिस पोख्नुभयो, तैँले पनि रिस पोखिस्। अब तिनीहरूको सम्बन्ध नहोस्, भइहाल्यो नि।
कसरी नहुँदो रहेछ सम्बन्ध म पनि हेर्छु। तपाईँको छोरी चाहिँ सही छे, हाम्रो नवीन चाहिँ गलत भयो होइन? राधा आऊ घर।
यसलाई पनि रिस उठेपछि पुरै सुन्न मान्दैन। सम्झाऊ है राधा। मैयाले त अब भेट्दिनँ, जे हुनु भयो सकियो भनेर काकालाई वचन दिइसकेकी छे।
हुन्छ काकी, म भाइलाई सम्झाउँछु।
राधा, अनि त्यस्तो कुरा त्यो कमलासँग किन मन खोलेकी त? तिमीलाई थाहा छ त त्यसको बानी।
थाहा थियो काकी, तैपनि धामीलाई देखाएपछि बच्चा बस्छ कि भन्ने आशले मन खोलिहालेँ। जान्ने धामी चिनेको छु, त्यसको दबाई खाएपछि जस्तै बच्चा नबस्नेको पनि बच्चा बस्छ भनेर आश देखाइन्। भरे भन्दा त मुसाको बिख दिएर पो झन्डै मार्न खोजेकी रहेछ।
धामीको दबाई भनेर मुसा मार्ने बिच पो दिए कि?
अनि धन्न हजुरको भतिजीले बेलैमा थाहा पाउनु भयो र बाँचे।
अस्ति अपराधी रहेछ। यसले त अर्को जुनीमा पनि के के भोग्नु पर्ने हो पर्ने हो। राधा, अब त्यसको वरिपरि पनि नहिँड्नु है।
हुन्छ काकी, उहाँ रिसाएर जानुभएको छ, अहिले फेरि ढिलो भयो भने गाली गर्नुहुन्छ। गएँ ल।
हुन्छ जाऊ। यो यस्ती सोझी छ, यही फेरि सबैको आँखाको तारा बन्छ।
ए गीता, कस्तो नबोलिकन हिँडे कि, एकछिन बस्न। यता सुन्न, त्यो श्यामीकी बुढी राधा छैन, त्यो त बाँझी हो नि।
थाहा छ थाहा छ, राधा र श्यामको बच्चा हुँदैन भनेको पनि थाहा छ। अनि तैँले मुसाको औषधि खुवाएर बच्चा हुन्छ भनेर राधालाई मार्न आँटेको पनि थाहा छ।
मान्छे भएपछि अलिकति पाप र धर्मको त ख्याल गर्नु नि।
के को पाप नि? बाँझै बस्नुभन्दा त त्यो मरी भने मुक्ति पाउँछ भनेर दिएको नि।
छिछि, सोच हेर न सोच। मान्छे भएपछि अलिकति मानवताको त ख्याल राख्नु नि। के राक्षस जस्तो बेहोरा देखाएको होला।
ओइ कालीको ओइ, कसलाई राक्षस भनेको हो? मान्छे चिनेर मात्रै बोल है, फेरि दुःख पाउलिस् नि।
के नाप्छेस् हँ तैँले, के नाप्छेस्? तँ कस्ती नियत के होस् भन्ने सारा गाउँलेले थाहा पाइसकेका छन्। त्यसै सावित्री दिदीले गाउँ छोडेर हिँडेको होइन रहेछ नि।
हेर हेर, तिमीहरूको सन्तानले तिमीहरूको इज्जतलाई माटोमा मिलाएको होइन? राधाको भाइले तिमीहरूको छोरी भगाएको होइन? अलिकति इख त लिनुपर्छ नि मान्छे भएपछि।
तिमी जस्तो इख बुनेर मान्छेलाई दुःख दिने मान्छे होइन म। समाजमा बसेपछि मिलेर बस्नुपर्छ। केटाकेटी हुन्, गल्ती गरे गल्तीलाई स्वीकारेर सच्याउँछन्, भइगयो त।
इज्जत भए पो बेइज्जत होला भन्ने डर, यस्ता पनि फौजी रिटायरका सन्तान रे।
तेरै छ इज्जत, त्यो त देखिरहेछौँ। खै केलाई चलायो आफैलाई गन्ध भने जस्तो, यस्तासँग के कुरा गर्नु? छि।
ओए कालीको ओइ, कसलाई छि भने क्या? तँलाई त यो त मुर होइन, सुनिन कि क्या हो? यस्तो मुर्दै नि हुन्थ्यो नि।
ओ डाका, त्यहाँ उभिएर यता के हेरिरहेको तैँले?
के होइन अङ्कल, तलतिर जान्ला।
अनि तल जाने मान्छे किन रोकेको त? खुरुखुरु जान। हेरै, मेरो घरको वरिपरि नघुम, तेरो बाँकी रहेको करङ पनि गन्दिउँला। अस्ति पो तेरो दिदीलाई सम्झेर तेरो सास छोडिदिएको त, जहाँको त्यहीँ गाडिदिन्थेँ नत्र म।
यो उमेरमा पनि के को दादागिरी हो अङ्कल? हजुर त मान्छे हेर्दा मात्र बुझ्ने हुनुहुँदो रहेछ, व्यवहार त खत्तम रहेछ नि। सम्पत्तिको मुख नहेरी छोरीको इच्छा के छ भनेर बुझिदिएको भए त्यस्तो घटना घट्दैन थियो कि?
नवीन, मेरो बाबासँग बोल्ने तरिका यही हो तिम्रो?
मैले के नराम्रो बोलेँ? आखिर सत्य कुरा एक्सेप्ट गर्न सबैलाई गाह्रो हुँदो रहेछ।
नवीन, तिमी यहाँबाट खुरुक्क गइहाल त। अस्ति त मेरो बुद्धि बिग्रेको थियो, बाबाले जे गर्नुभयो एकदमै ठिक गर्नुभयो। तिमी जस्तो घटिया मान्छेसँग मैले त्यस्तो गलत कदम चाल्नु नै मेरो लाइफको सबैभन्दा ठुलो भुल थियो। यस, तिमी यहाँबाट गइहाल त। अनि अर्को कुरा, आइन्दादेखि मलाई फोन गर्ने अनि मेरो पछि लाग्ने काम नगर।
मैया, तिमीलाई के भएको छ?
केही भएन, तेरो सङ्गतले बुद्धि बिग्रेको थियो, अब ठिक भइसक्यो। तँ मेरो घरको अगाडि बस्दै नबस, खुरुक्क गइहाल, नत्र हातमा खुकुरी देखा होलास्, विचार गर।
काठ काटे जस्तो सजिलो छैन हो अङ्कल मान्छे काट्नलाई। तपाईँको घरमा छैन, बाटोमा छु। बाटो हिँड्नलाई जो पनि पाउँछ।
अनि यो त झन् पो बढ्ता हुन थालेछ, मुखामुख जवाब फर्काउने। नवीन राम्रो केटा हो भन्तिस् त, देखिस् यस्ता संस्कार नहुने मान्छे हुन् यसरी जवाब फर्काउने। होइन, यस्तासँग के भविष्य हुन्छ भनेर त पछि लागेको थिइस्?
म पछि लागेको होइन बाबा, त्यो आफै मेरो पछि लाग्यो हो।
अब कसरी पछि लाग्दो रहेछ हेर्छु म पनि। के यसैसँग भाग्छेस्?
भाग्दिनँ बाबा, अबदेखि मेरो कारणले हजुरलाई कहिले दुखी बनाउँदिनँ।
सन्तानको लागि बाउआमा कहिल्यै गलत हुँदैनन् भन्ने कुरा बल्ल फिल गर्दैछु।
बिहे गरेको यत्रो वर्ष भइसक्यो, तिमीहरूले सन्तानको बारेमा किन नसोचेको भनेर मैले तिमीलाई 50 चोटि सोधेँ होला, तर तिमीहरू जोही कोहीले कहिल्यै जवाफ दिएनौ। ल कान्छो त लोग्ने मान्छे भयो, उसलाई आमासित भन्न लाज लाग्यो नि। तिमी त आइमै हो नि त, तिमीले त मलाई भन्न सक्थ्यौ नि। हेर त यत्रो कुरा मबाट लुकाएका रहेछौ नि।
मैले त भनौँ भनेको त हो नि आमा, हजुरको छोराले नै आमालाई भन्यो भनेदेखि आमाले मन दुखाउँछ नभनौ भन्नुभयो।
अँ, त्यो कमला कहाँ गएर भन्दा त म खुसी भएँ होला नि। त्यो कस्ती छ भन्ने थाहा पाउँदा थाहा पाउँदै तिमीहरूले आफ्नो मनको भह त्यसलाई पोख्ने हो, आमासित नपोखेर सौतिनी आमासित मनको भह पोख्ने। मैले कतिचोटि भने ए त्यो त्यस्ती छ नजाऊ है भन्दा भन्दै घुमी फेरि त्यसै कहाँ जानुपर्ने। ऊ चाहिँ तिमीहरूलाई खाल्डो खनेर पासो थापिरहेको हुन्छ, तिमीहरू त्यही खाल्डोमा पर्न जान्छौ।
जान्ने त हामी चिनेको छु, त्यसको दबाई खायो भनेदेखि जस्तै बच्चा नबस्ने पनि बस्छ भन्ने आश देखाएँ, त्यही भएर गएको आमा, अब जान्नु।
त्यही त बस्यो बच्चा, मुसाको औषधि खानिदिएर झन्डै नमारेकी ती। यो अनेक रङ गर्नुभन्दा आफ्नो भाग्यमा छैन भनेर चुप लाग बरु। पिर नलियो राधा, मान्छे सर्वगुण हुँदैनन् भन्ने गर्थे, मान्छेमा केही न केही खोट हुन्छ भनेर। तिमीमा यही एउटा खोट देखियो।
के गर्नु आमा, आफ्नो भाग्य आफै लेख्न नमिल्दो रहेछ। अब त गाउँले सबैले थाहा पाइसके। अघि गीता काकीले पनि बाटोमा सोध्दै हुनुहुन्थ्यो। यस्तो प्रश्न त अब सबै गाउँलेहरूले सोध्छन् होला। सबैलाई उत्तर दिँदा दिँदा अब त मेरो मन झन् कमजोर हुन्छ होला।
ती गाउँलेहरूले मेरो वंशवृद्धि गराइदिने हो र? तिमीले मुखभरि जवाफ दिन सकिनौ? मेरो कोख रित्तो हुँदा तिमीलाई के को टाउको दुख्यो भनेर घर परिवारलाई त टाउको दुखेको छैन भन्न सकिनौ?
भिनाजु भयो, भिनाजु नफाल्नु। तपाईँले चुरोट खानुहुन्छ भन्ने थाहा छ मलाई, अस्ति घरमुनि पनि खाएको देखेको थिएँ।
कहिलेकाहीँ टेन्सन हुँदा मात्रै तान्ने गरेको, अघि पछि त खान्न म। फेरि राधालाई र आमालाई नभन है, उनीहरूले थाहा पायो भने त मार्छन् मलाई।
भन्दिनँ भिनाजु, के तनाव भएको हो र? मिल्छ भने भन्नु।
त्यस्तो केही पनि होइन सालो बाबु, उही घरायसी कुराहरू त हुन् नि।
त्यही बच्चा नहुने कुराले भएको हो कि क्या हो?
अब हामी बुढाबुढीलाई त त्यस्तो समस्या केही पनि थिएन। गाउँलेले कुरा काट्ने बाटो त्यही नै बन्यो। फेरि आमाले पनि साह्रै चिन्ता गर्न थाल्नुभयो।
धेरै तनाव नलिनु भिनाजु, राम्रो सोचे राम्रै होला नि।
नराम्रो त केही पनि सोचेको छैन बाबु, तर आशै आशले पनि निकै गलाउँदो रहेछ। अनि मुयासँग केही कुरा भयो?
छैन, फोनै उठाउन छोडिसक्यो।
बाबाआमा चाहिएको डरले होला नि।
बाबुआमाको कुरा सुनेर पुरै परिवर्तन भएछ। त्यही घरको बाटो आएको, खुब रुखो रुखो बोल्दै थिए।
रुखो बोल्दै थिए है? किन रुखो बोल्न थाली त फेरि त्यसले? अनि घरमा त्यो मात्रै थियो कि त्यसका बाबाआमा चाहिँ पनि सँगै थिए?
त्यसको बाउ पनि सँगै थियो।
ए, त्यही बाउसँग भएको भएर तिमीसँग रुखो बोलेको होला। राम्रोसँग बोल्न थाल्यो भनेदेखि त मारिहाल्छ नि त्यसको बाउले।
होइन भिनाजु, डराएर रुखो बोले कि भए त रिसाउँदै रिसाउँदिन थिएँ।
मलाई विश्वास गर न सालो बाबु, केटीहरूले कतिसम्म नखरा देखाउँछन् भन्ने कुरो त मलाई राम्रोसँग थाहा छ।
के हो भिनाजु, फेरि यस्तो नखरा कतातिर झेल्नुभयो?
हेर न सालो केटो, शङ्का गरिहाले। तिम्रो दिदीले पनि कम नखरा देखाउँछिन्। तिम्रो दिदीको नखरा कस्तो हुन्छ त्यो मलाई मात्रै थाहा छ। ओ केटीहरूले नखरा देखाउँछन् भने होइन, म यहाँ यतैतिर आउँदैछु। मलाई लाग्छ यो तिमीलाई नै भेट्न आएको। राम्रोसँग गएर कुरो मिलाएर गर, म गएँ है, गएँ म।
मैया कहाँ जान लागेको?
देखेनौ कहाँ जान लागेको? मान्छे डोको बोकेर कहाँ जान्छ? पत्कर लिन जान लागि।
तिमी किन यसरी मसँग रिसाइरहेको छौ? न फोन उठाउँछौ न राम्रोसँग बोल्छौ, के पारा हो?
जे देख्यौ त्यही हो।
के भनेको मैया तिमीले?
सुनेनौ के भनेको? अबदेखि तिमी मेरो पछि लाग्न छोड भनेको। मलाई तिमीसँग कुनै पनि इन्ट्रेस्ट छैन।
होइन, तिमी यसरी मसँग रिसाउनै पर्ने गल्ती के गरेँ मैले भन त?
मैले तिमीले गल्ती गर्यौ भनेको छैन नवीन। अबदेखि तिमी मेरो पछि लाग्न छोडिदेऊ।
एक्कासी किन इन्ट्रेस्ट कम भयो भन त? यतिको वर्षसम्मको लागि त तिम्रो लागि राम्रै थिएँ म, अहिले आएर तिम्रो लागि मैले के गरेँ त्यस्तो भन त?
यत्तिका समयसम्म म भ्रममा रहेछु, तिमी जस्तो घटिया मान्छेसँग माया लाउन पुगेछु। छ्या!
मैया, मैया किन कुरा आदिमा छोडेर जान खोजे कि? म कसरी घटिया भएँ? प्रश्न पारिदेऊ।
नवीन, पहिला मेरो हात छोड।
छोड्दिनँ, पहिला मेरो जवाब देऊ।
तँ छुचुन्द्रे मेरो छोरीको पछि किन लागेको हँ? तँलाई यसको पछि नलाग भनेर राम्रो मुखले भनेको लागेन होइन? अनि त नि त यो डाकासँग के गलफत्ती गरेर बसिराखेको? फुर्क काममा जान सक्दिनस्?
म योसँग बोलेको होइन आमा, यो आफैले मेरो बाटो छेकेर जबरजस्ती मेरो हात समाएको।
ओइ कान खोलेर सुन, अबदेखि मेरो छोरीको पछि लागिस् भने तेरो हात खुट्टा भाँचिदिन्छु, बुझिस्? हिँड छोरी।
ओहो बलराम काका, आज त डिलतिर निस्किनु भएको छ।
यसो हावा खाँदै गाउँ हेरौँ भनेर नि। अन्त कता जानला?
म ती माथि देवस्थानतिर जाउँ कि भनेर काका।
देवस्थानतिर जानला?
हजुर काका।
ए साँच्ची सुन्न माने, तँलाई कतिको फुर्सद छ कुनी? पर्सि मेरो त्यो घर मुनिको पाटो जोत्दैन।
भइहाल्छ नि काका, पर्सि मेरो छुट्टी नै छ।
पक्का है त?
हुन्छ काका हुन्छ, अहिलेलाई म लागेँ है।
ल बल्ल ढुक्क भयो। यहाँ त तँसँग कुरा गर्नु छ। के कुरा काका? त्यो तेरो सालो भन्ने कहिले जान्छ? चाँडो पठाइदिए त्यसलाई।
मेरो सालो हो, पठाउँ कि नपठाउँ हजुरलाई के को मतलब? नवीन जाँदैन, यतै बस्छ अब।
मैयाको पछि लाग्छ, मतलब नराखेर भो। डाका अघि पनि बाटोबाट हेरिरहेको थियो मैयालाई। हेरे श्यामी, यस्तै चाला हो भने त्यसको करङ फेरि भाँचिदिन्छु म।
मैया उसको गर्लफ्रेन्ड हो त मैयालाई नहेरेर कसलाई हेर्छ?
के भनिस् अरे? हिजो के थियो म जान्दिनँ, तर आजबाट उनीहरूको कुनै सम्बन्ध छैन र हुँदैन पनि।
मेरो सालोले जुठो लाएको हजुरको छोरीलाई कहाँ लगेर बिगाउनुहुन्छ? मेरो सालो नवीनले त हजुरको छोरीलाई माया गर्छ, त्यही माया पनि मर्यो भने छोरी कसलाई लगेर भिराउनुहुन्छ काका?
साले के भनिस् अरे? मुखमा जे आयो त्यही बोल्छ।
चुचुन्द्रो, तेरो यत्रो हिम्मत!
तपाईँको दादागिरी बन्द गर्नुहोस् काका। तपाईँले जे गरे पनि जसो गरे पनि चुप लागेर बस्दैनौ। आजको दिनदेखि मेरो सालोलाई छुनु मात्र भयो भने तपाईँले ताक्नु भएको त्यो झापु तपाईँकै गालामा फिर्ता गर्न नपरोस्। काका हो, शिरमा राखेको छु, नत्र तपाईँलाई जस्तो झापु उठाउन हामीलाई पनि आउँछ। केटा हिँड।